नमस्कार। छाब्दी बाराही मन्दिरको परिसरबाट छाब्दी बाराहीको मन्दिरको बारेमा छोटो एउटा जानकारी दिउँ। शिवजीको वीर्यपान माछाले खाएछ। माझीले जाल थाप्दा उक्त माछा जालमा परेछ। माछीले उक्त माछालाई चिर्दा भित्र बालिका भेट्दछन्। ईश्वरको वरदान सम्झी माझीले आफ्नो सन्तान नभएकोले उक्त बालिकालाई आफैले पालन पोषण गरेछन्। माझीको काम बालिकाले सघाउँथिन्। एक दिन पराशर ऋषि डुङ्गा चढ्न पुग्दछन्। बालिका साह्रै राम्री भएको हुँदा ऋषिलाई कामबोध जाग्दछ। बालिकालाई प्रस्ताव राख्दछन् र बालिकाबाट म सानै छु र यस्तो सबैले देखिने ठाउँमा कसरी सम्भव हुन सक्छ भनेर भनाइ राख्दछिन्।
जय छाब्दी बाराही मन्दिर।
पराशर ऋषिले म अँध्यारो बनाउँछु भनेर आफ्नो शक्तिले पुरै अन्धकार बनाएछन् र बालिकालाई सम्भोग गरेछन्। बालिका गर्भवती भइछन्। त्यसपछि ती बालिकाले देवव्यास नाम गरेका ऋषिलाई जन्म दिन्छिन्। कन्यामै आमा बनेको हुँदा आफूलाई नराम्रो लागेको हुँदा उनले आफ्नो छोरासँग गुनासो गरिछन् र देवव्यासले चिन्ता नलिनुहोस् आमा, तपाईँको शालिग बनाई 103 स्थान कुण्डको पानी ल्याई तपाईँको शालिग निर्माण गर्नेछु र कलियुगमा तपाईँलाई पूजाआजा गर्नेछन् भनेर भनेछन्। त्यसपछि एक दिन छाब्दी बाराही जहरसिंह आले मगर कहाँ बास माग्न पुग्दछन्।
बाराही
जहरसिंहले खाने बस्ने केही पनि छैन, म मुढा तापी बसेको छु भन्छन्। मलाई केही केही पनि चाहिँदैन, म बाराही देवी हुँ, तिमीले माछा पाएको स्थानमा मेरो मन्दिर बनाउनु र त्यहाँ पूजाआजा गर्नु भनेर बालिका त्यस स्थानबाट अलप भइछिन्।
यात्रा सुरु गरौँ हाइवेदेखि। यस दमौली तनहुँबाट छाब्दी बाराही।
त्यसपछि भोलिपल्ट बिहान हालका पुजारीका पहिलो जरसिंह त्यस स्थानमा गएर हेर्दा साँच्चीकै अनौठो रूपमा मूर्ति देखेछन् र त्यही ढुङ्गा मूर्तिलाई आफ्नो त्यही स्थानमा मन्दिर निर्माण गरी पूजाआजा सञ्चालन गरेछन् भन्ने किंवदन्ती सुन्नमा आएको छ। छाब्दी बाराही माताले पुजारीलाई भन्नुभएछ कि यस छाब्दी बाराही मन्दिरमा औँसी र एकादशी साउन महिनाभरि गुप्तवास बस्ने र त्यो अवधिमा मेरो पूजा नगर्नु भनेर पुजारीलाई भनिएछ। त्यही अनुरूप पुजारीले हालसम्म पनि आफ्नो पहिलाको भनाइलाई त्यहाँका स्थानीय जनमानसलाई भनेर औँसी र एकादशी त्यसपछि साउन महिनाभरि उक्त स्थानमा छाब्दी बाराही गुफा बस्ने भएको हुँदा पूजाआजा गर्ने परम्परा छैन। यस छाब्दी बाराही मन्दिर तनहुँ जिल्लाको ऐतिहासिक धार्मिक क्षेत्र हो। त्यसपछि पर्यटन क्षेत्र पनि हो। यस स्थानमा भक्तजनहरू र पर्यटन घुमघाममा रमाउने यात्रीहरू धेरै मात्रामा यस मन्दिरमा अवलोकन तथा घुमघामको लागि आउने गरेका छन्। हामीहरू पनि नाम चलेको तीर्थस्थल आउन नपाएको बल्ल बल्ल संयोगवश यस मन्दिरमा पहिलोचोटि यात्रा गर्दैछु। यात्राको क्रममा स्थानीय स्तरका बस्तीहरू, बाटो, मन्दिरसम्म, हाइवेदेखि मन्दिरसम्म पुग्ने बाटोको दृश्यहरू हेर्दै मनलाई रमाउँदै यात्रामा अघि बढिराखेको छ। यात्रामा जाँदा छाब्दी बाराही मन्दिर परिसरका दायाँ बायाँ बाटाका दृश्यहरू हेर्दै पर्यटन तथा घुमघामको यात्रालाई भरिपूर्ण रूपमा आनन्दित बनाउँदै यस यात्रामा सहभागी भइएको छ। जय छाब्दी बाराही मन्दिर। यहाँहरू पनि अनुकूल मिल्छ भने यस छाब्दी बाराही मन्दिरमा आउनुहोला। जिउँदो माछालाई पूजा गरिने जिउँदो देवताको रूपमा यस स्थानलाई लिइन्छ। जय छाब्दी बाराही मन्दिर। छाब्दी बाराही मन्दिर आउँदा हाइवेबाट लगभग 8-9 किलोमिटरको दूरी, पैदल यात्रामा आउने हो भने हिँड्न सक्नेलाई 1 घन्टा चाहन्छन्, हिँड्न नसक्नेलाई लगभग 2 घन्टाको समय, मोटर बाटोमा 15 देखि 20 मिनटको यात्रा। केराबारी केराबारी कति राम्रो धान, चैते धान मकै पाक्न लागेको छ। छाब्दी बाराहीमा जाँदाखेरि बाटाका दृश्यहरू साह्रै मनमोहक छन्। राम्रो रातो फुलेको फुल।
मात्र रहेछ। यहाँ बस स्टप बसलाई यहीँ राखेर अब हामी पैदल यात्रामा जानेछौँ।
माछा। माछा त बहुत रहेछ त।
बिक्रीको लागि राखेका सरसामानहरू, निकै रमाइलो दृश्यहरू छ। पहिलो गेट,
बसशाला।
मन्दिर परिसरनिर रहेको माछाको धारो, माछाको मुखबाट आएको दृश्यहरू। छाब्दी बाराही मन्दिरको प्रवेश गेट, मन्दिर परिसरमा रहेको पोखरी, पोखरीको बीच भागमा रहेको छाब्दी बाराही
माछाहरूको कस्तो कस्तो।
मन्दिरको शालिग प्रतिमा, मन्दिर परिसरनिर रहेको माछा, माछाबाट आएको पानी, माछाको तस्बिर, छाब्दी बाराही मन्दिर, मन्दिर परिसरको दृश्यहरू।
मन्दिर परिसरनिर रहेको पोखरी, पोखरीमा रहेका माछाहरू, छाब्दी बाराही मन्दिरको तस्बिरहरू, मन्दिर प्राङ्गणमा रहेको पोखरी, पोखरीभित्र रहेका माछाहरू, पानीको मुहान, जङ्गलबाट आइरहेको पानीको दृश्यहरू, छाब्दी बाराही मन्दिरको तस्बिर। जय छाब्दी बाराही। छाब्दी बाराही मन्दिरको दृश्यहरू, मन्दिर परिसर,
जय छाब्दी मन्दिर।
मन्दिरको कलात्मक दृश्यहरू, मन्दिरको ढोकामा कुदिएको छाब्दी बाराही मन्दिर, मन्दिर परिसरमा रहेको छाब्दी बाराहीको तस्बिरहरू,
माछाको संसार।
पोखरीमा रहेको माछाहरूको झुन्ड, माछै माछाको पोखरी।
यहाँ मार्ने होइन, सधैँ खान पाउने त रहेछ। श्री छाब्दी बाराही माई की जय।
लक्ष्य अवतार। के आउने?
छाब्दी बाराही मन्दिरको दर्शन गरिसकेपछि पोखरीमा रहेको देवव्यासको आमा छाब्दी बाराहीको प्रतिमा पोखरीको माझमा राखेको दृश्य साह्रै राम्रो र मनमोहक छ। जय छाब्दी बाराही मन्दिर।
भिडियो बनायो।
छाब्दी बाराही मन्दिरको दर्शन गरिसकेपछि अब हामी फर्किने तयारीमा छौँ। यस ब्लग हेरिदिनु हुने तपाईँहरू सबैमा धन्यवाद। छाब्दी बाराही माताले तपाईँ हामी सबैको कल्याण गरून्। जय छाब्दी बाराही मन्दिर जय। यस्तै धार्मिक मठ मन्दिरको भिडियोहरू हेर्नको लागि सपोर्ट गर्नुहोला। जय धार्मिक यात्रा।